माइन्डसेटमा चेन्ज ल्याएको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई कोरियाको बसाइले? त
डेफिनेटली कोरियाको बसाइले दुई तिन कुरा चाहिँ पक्कै पनि नेपालमा स्थापित हुन, नेपालको यो व्यापारको ट्रेन्ड सिकाउन, नेपालको व्यापारको अवस्था सिकाउन त दाइहरूले पक्कै पनि भूमिका खेल्यो।
हजुरको माइन्डसेटमा चाहिँ
त्योभन्दा अगाडि तपाईँले सोधेको कोही प्रश्नअनुसार जो कोरियाको बसाइ भयो मेरो, अझै कोरियाको बसाइमा पनि जब म समाजमा लागेँ, सुदूरपश्चिम समाज कोरियाको अध्यक्ष भएँ, त्यो सामाजिक क्षेत्रले चाहिँ मेरो यो कन्फिडेन्ट लेभल चाहिँ यति हाई गराइदियो नि। समाजको यत्रो समाज चलाएँ विदेशको ठाउँमा, जहाँ मेरो न भाषा छ, न मेरो आफन्तहरू थिए, होइन, न मैले हिँडेको बाटो हो त्यो, न लडेको माटो हो, न खेलेको कुनै त्यस्तो ग्राउन्ड हो, त्यसमा पनि मैले त्यो प्रकारको खेल खेल्न सकेँ भने यहाँ त मेरो पुर्ख्यौलीदेखिको एउटा अस्तित्व छ, मेरो भाषा छ, मैले यहाँ त लडेको हो, यहाँ पढेको हो, यहाँ त मेरो बालापन बिताएको हो नि त, यहाँ त म धेरै काम गर्न सक्छु भन्ने एउटा कन्फिडेन्ट लेभल चाहिँ कोरियामा पनि त्यो समाजसेवाले चाहिँ एकदमै बढाएको नै हो। त्यसले मेरो माइन्डसेट पनि चेन्ज गरेको हो। अर्को कुरा कोरियाले मलाई ठुलो सिकाएको भनेको इमान्दारिता, लगनशीलता अनि धैर्यता। हामी साँच्चीकै भन्ने हो भने अहिले पनि नेपालीहरू धैर्य छैनौँ। तिनीहरू यति सहनशील छन् हरेक कुरामा, हिँड्ने कुरामा, बस्ने कुरामा, काम गर्ने कुरामा, पैसा कमाउने कुरामा, इन्जोय गर्ने कुरामा, हरेक कुरामा धैर्यता छ कि तिनीहरूको। यो कुरा चाहिँ मलाई कोरियाले सिकाएको नै हो।